नमस्कार, म लक्ष्मण भण्डारी माइला। यो ग्यास्ट्रिक सम्बन्धी के होला यथार्थ, ग्यास्ट्रिक भनेको के हो भन्ने सन्दर्भमा यो ग्यास्ट्रिक ग्यास हुन्छ जब शरीरमा अथवा अर्थात् यो पेट अथवा भुँडी सानो आन्द्रा अथवा ठुलो आन्द्रामा ग्यास भरिन्छ अनि ग्यास्ट्रिक हुन्छ। जब त्यो सानो आन्द्रा अथवा ठुलो आन्द्रामा ग्यास हुँदैन, ग्यास ठिक पनि हुन्छ। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरो के भनेदेखि ग्यास्ट्रिक ग्यास भएर ग्यास्ट्रिक भयो, ग्यास ठिक ग्यास आफ्नो ठाउँमा अथवा लेभलमा बस्यो भनेपछि ग्यास ठिक भयो। ग्यास्ट्रिक र ग्यास ठिकमा यति अन्तर छ, बुझ्नुपर्ने यही हो। ग्यास्ट्रिक भन्ने कुनै ठुलो रोग होइन, तर ठुलो रोग पनि हो। किनभनेदेखि हामीले बचपनदेखि अथा जथाभावी कुनै खानाको सिस्टमै छैन, हामीलाई कसैले सिकाएन पनि कसरी खानुपर्छ के गर्नुपर्छ भन्ने कुरो कसैले सिकाउने प्रयास पनि भएन, त्यो बारेमा हामीलाई कुनै जानकारी भएन। जो सामान्य आयो, जो आँखाको नजरमा अगाडि आयो त्यही खाएको छ खाएको छ, बिहानदेखि बेलुकीसम्म खाएको छ, पच्छ पच्दैन, त्यसबाट कति फाइदा छ भन्ने कुरो कुनै अनुभवै छैन। त्यसले गर्दाखेरि ग्यास ठिक गर्नलाई ग्यास चाहिँ हुन भएन पेटमा, त्यही नै हो अर्थ ग्यास्ट्रिक र ग्यास ठिकमा। त्यसले गर्दाखेरि यो ग्यास ठिक गर्नलाई के गर्ने त, त्यसै त ठिक हुँदैन। त्यसैले ग्यास ठिक गर्नलाई जस्तै बेलुकी तपाईँहरू खाना खानुहुन्छ र सकभर खाना खाइसकेपछि 10 मिनट 20 मिनट कुनै बाटोमा घुम्ने 10 मिनट, त्यो पनि सकिँदैन भने अङ्ग्रेजी हाटको तरिकाले आफ्नै कोठामा यसरी घुम्न सकिन्छ 10 मिनट। 10 मिनट घुम्या खण्डमा तपाईँको के हुन्छ भन्नुहुन्छ भने पेटमा भएको जो हामीले खाएको खाना हो त्यो क्रमशः तलतिर लर्किँदै जान्छ। लर्किँदै गयो भनेपछि त्यो आफ्नो ठाउँमा जान्छ र ग्यास चाहिँ कम बन्छ। त्यसले गर्दाखेरि त्यो व्यायाम 10 मिनट व्यायाम गरिसकेपछि लगभग 15 मिनटपछि तपाईँहरूले 1 चम्मच ज्वानो, 1 चम्मच जिरा पानीमा भकभकी तताउने। तताइसकेपछि हल्का चियाको रूप लिन्छ। त्यो चिया त्यस्तो पोल्ने हुँदैन कि ठिक ठिक किसिमको असर नगर्ने हिसाबले त्यसलाई खाने, छोक्रा खाने होइन कि त्यसको झोल खाएको खण्डमा भोलिपल्ट तपाईँको त्यो ग्यास भन्ने कुरा हुँदैन। ग्यास नभए त के भयो त? ग्यास ठिक भयो। ग्यास ठिक हुनु नै ग्यास सम्बन्धी बिमारीबाट मुक्त हुनु हो। अब त्यति 1-2 चम्मच खाँदैमा त त्यो ठिक हुँदैन, अलिकति लामो समयसम्म खानुपर्छ। त्यो सधैँ तपाईँको 1 वर्षसम्म खाने होइन, 1 वर्षसम्म रेगुलर खाँदाखेरि त्यो औषधिले नै काम गर्न छोडिदिन्छ। त्यसले गर्दाखेरि बिचबिचमा ग्याप हुनु पर्यो। जस्तै 1 महिना रेगुलर खाएपछि यो चाहिँ बेलुकी मात्र खाने, बिहान नखाँदा हुन्छ। जो बचेको जिरा अथवा ज्वानो हुन्छ त्यो कुनै तरकारीमा अथवा चटनीको रूपमा कहाँ राख्नुपर्ने हो, त्यसलाई कहाँ प्रयोग गर्नुपर्ने हो गर्ने, त्यत्तिकै फाल्न त्यति उपयुक्त हुँदैन, त्यो खेर किन फाल्ने। त्यसले गर्दाखेरि यो ग्यास्ट्रिक र ग्यास ठिकको बारेमा यो सानो मैले जाने बुझेको बारेमा यहाँ समक्ष यो बयान भनौँ या आफ्नो अनुभव भनौँ, यहीँ अन्त्य गर्दै बिदा चाहन्छु। धन्यवाद।